दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
मैले त नजा नजा भनेकै थिएँ नि। हत्तेरिका, ल।
मार्यो राँगोले मार्यो, म पच्छु नि दाइ।
उठ, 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 उठ। ल, पच्छ पच्छ, केही हुँदैन, केही हुँदैन ल।
के लुगा लाएर आएकी यस्तो?
के लुगा लगाएको छु र? यी हाफ प्यान्ट त हो नि।
लुगा भनेको त शरीर छोप्नलाई लाउने हो नि त साली नानी, देखाउनलाई होइन नि।
आमाले कता कता मायालाई मन नपराउनु भएको हो कि जस्तो लागिरहेको छ। जुन दिनदेखि माया घरमा भित्रेर आए त्यो दिनदेखि आमाको मुहारमा कति पनि खुसी देखेको छैन।
यसरी धेरै उत्ताउली हुने होइन।
ह्या, यो दिदीलाई पनि जे गर्दा पनि खुसी हुने होइन।
आया।
लामखुट्टे के भेनाजु?
लामखुट्टे भयो भने यसरी हान्नुपर्छ त, दुख्यो नि।
मेरो भेनाजुलाई दुख्यो भने म मालिस गरिदिइहाल्छु नि भेनाजु।
के हो तेरो पारा? हँ, कोसँग कस्तो व्यवहार गर्ने भने तँलाई थाहा छैन? सहरमा बसेर निकै उताउली भइछस्।
यो घरमा बस्दै भने छोड्दैन मेरो बाटो।
ए मङ्गली, तँ पनि नकरा न, बल्ल बल्ल आएको बहिनीलाई यस्तो व्यवहार गर्छन् त।
मलाई मन पर्दैन नि त।
हेर हेर कस्तो कन्जर्भेटिभ माइन्ड र डिस्कस्टिङ पर्सन।
डिस्कसिङ कन्सल्टेन्सी भन्दै मलाई नजिस्कै फेरि भेटिस् नि।
धेरै इङ्ग्लिस।
तैँले मसँग न्यु खोजेको
हो? के गर्छस्? के गर्छस्? के गरेको भनेको? के भएको तिमीहरू?
बाबु, बुहारी कति राम्री देखेको।
ए आमा, के छ? खोलेर हेर्नुहोस् न।
तर अब म त्यो गल्ती दोहोऱ्याउँदिनँ, बुढालाई धोका दिन सक्दिनँ।
तिम्रो बुढालाई किन धोका दिनु पर्यो? उसलाई पनि खुसी राख, मलाई पनि खुसी देऊ।
अह, यो सम्भव छैन। दुईटा नाउमा खुट्टा राख्यो भने डुबिन्छ।
डुब्यो भने निकाल्ने म छँदैछु नि।
लक्ष्मी!
के गरेको यो? मान्छेले देख्यो भने के भन्छ?
विजय घरमा छैन, थाहा छैन, ससुरानी गाउँमा गएको छ, कसले देख्छ?
मोहन, पहिला तिमी र ममा जे भयो भयो, अब तिमी मेरो नजिक नहौ। तिमी यसरी मेरो नजिक भयो भने मेरो घरबार बिग्रिन्छ।
तिमीले नै मलाई नजिक हुन बाध्य बनाक्यौ। मेरो पाइला त्यही बेला रोक्नु पर्थ्यो तिमीले। त्यति बेला तिमी पनि मसँग नजिक हुन चाहेकी थियौ, होइन र?
म पहिला गलत थिएँ। श्रीमान विदेश हुँदा झन्डै झन्डै बाटो बिराइसकेकी थिएँ। तर अब म त्यो गल्ती दोहोऱ्याउँदिनँ, बुढालाई धोका दिन सक्दिनँ।
तिम्रो बुढालाई किन धोका दिनु पर्यो? उसलाई पनि खुसी राख, मलाई पनि खुसी देऊ।
अह, यो सम्भव छैन। दुईटा नाउमा खुट्टा राख्यो भने डुबिन्छ।
डुब्यो भने निकाल्ने म छँदैछु नि।
लक्ष्मी!
घरमा के कामले?
म यहाँ बालाई भेट्न आएको। बा हुनुहुन्न रहेछ, ल म जान्छु है।
लक्ष्मी, के यो बालाई भेट्न आएको हो त?
हो, अरू त के काम हुनु र? अँ साँच्चै पैसाको कुरो के भयो? दिए त बिरे काकाले?
2-4 दिनपछि दिन्छु भनेका छन्।
ए 2-4 दिन भनेर पो टारे?
अँ।
ल तपाईँलाई थकाइ लाग्ला, पानी तिर्खा लाग्यो होला, बस्नुहोस् तपाईँ, म पानी लिएर आउँछु। ल बस्नुहोस्।
अप्ठ्यारो पर्यो भन्दैमा आत्ति हाल्नु हुँदैन के नरेन्द्र? धारो बिग्रेर पो पानी नआएको त, मुले सुक्या त होइन नि। अब धारो बनाउने चाल राम्रोसँग चल्नुपर्छ। अहिलेलाई म फोन राखेँ, समय अनुकूल मिलाएर म तिमीलाई भेट्न आउँछु।
ल ल दाई, छिटोभन्दा छिटो कुरा मिलाइहाल्नु पर्यो।
ल ल, नात्यो नरेन्द्र।
के हो, के चाल चल्ने भने के हो कुरा? फेरि के बदमासी गर्न लाग्यो, के पाप गर्न लाग्यो? हँ, तिमीलाई नचाहिँदो काम नगरिकन बस्न मन लाग्दैन?
हे त पनि उता चौतारमा बसेर बाघचाल चल्ने कुरा गरे के? तँलाई थाहा छ बाघचाल भनेको के हो? पक्कै पनि तँलाई थाहा छैन। यसो मेसो मिलाएर तँलाई एक दिन म सिकाइदिउँला।
ए, मलाई सोझी देखेर अनेक कुरा गरेर भुलाउन खोजेको होइन मलाई? मलाई हेपेको तिमीले? हँ, मलाई हेपेको? के कुरा हो, के चाल चल्ने भने हो, छिटो भन।
के कुरा गर्छ यो बुढी? अब यो उमेरमा आएर अरू के चाल चल्नु, त्यही बाघचाल त हो नि। ल ल, बुढाबुढी मिलेर मिठो चिया बनाएर खानुपर्छ होइन।
थाहा छ, थाहा छ मलाई, नरेन्द्र यो गाउँमा आएदेखि तिमी बदलिरहेछ। फेरि तिमी बिस्तारै पहिला जस्तै बन्दै गइरहेछौ। मैले भनिदिएको छु नि, नरेन्द्रसँग सङ्गत गर्ने होइन नि, फेरि राम्रो हुँदैन।
ए तैँले मलाई यस्तो पो शङ्का गरे कि? सुन बुढी, एकचोटिको चोर सधैँको चोर हुँदैन बुढी। नरेन्द्र पनि खासै नराम्रो मान्छे चाहिँ होइन होला, कहिलेकाहीँ जानेर नजानेर गल्ती गर्यो होला। अब सधैँ उसले गल्ती गर्दैन, ऊ सुध्रिसकेका छ। अबदेखि त यस्ता कुरा नगर। त त मेरो कान्छी श्रीमती बुढेसकालमा पनि माया गरेर लिएर आएको। हेर कति जवान छ अहिले पनि, गाला पनि हेर पुक्क पुक्क। ल हिँड भित्र।
धेरै फुर्काउनु परेन बुढा।
ए सुरती।
सुरती होइन कि मेरो नाम श्रुति हो। मेरो नाम नबिगारिदिनुहोस् न भेनाजु।
सुरती सुरती, खै तिम्रो दिदी रिसाएर बोलेकी पनि छैन, खाना दिन्छन् कि दिन्नन् रे सोधिदेऊ न।
दिदी, भेनाजुलाई भोक लाग्यो रे, हात धोएर पनि बसिसक्नु भएको छ, तैँले खाना दिन्छस् कि दिन्नस् रे?
के को सुना कि मलाई? मैले पनि सुनेको छु त, मेरो कान बहिरो भएको छैन।
अनि सुनेको भए पस्केर दे नि त।
ल ल, धेर नबोलै, रिस उठिरहेको बेला फेरि खालिस् नि यही डारू।
अबि कस्तो डर लाग्यो मलाई, झन् तेरो आँखा त कस्तो डर लाग्दो।
अझ जिस्किन्छेस्?
भेनाजु मार्छ कि क्या हो?
खाना चाहिँ दिन्छ कि दिन्न सोध न पहिला।
खोइ भेनाजु, डाडु पनि टाकिरहेछ, खाना दिन्छ कि डाडु दिन्छ?
ओइ, त्यो दाल यता दिनु भन् त।
भेनाजु सुन्नुभयो नि?
ल तान।
आज त रिसको झोकमा दाल पनि नुन चटको टक्क बनाइदिएछ।
मलाई त प्याकेटै हालिदिउँ जस्तो लागेको थियो नि।
हालेर भए भइहाल्थ्यो नि होइन?
हो त नि।
हामीले छेकेको थियो र।
अनि हामी छैन क्यारे पकाउँदाखेरि होइन?
यिनीहरूलाई त केही गरे पनि नहुने भयो।
दिदीलाई त रिसाउँदा पनि कति राम्री देख्यो।
भात पस्केर खाऊ भन न।
दिदी, भेनाजुले भन्नुभएको तपाईँ पनि भात पस्केर खानु रे।
खा खा, पहिला त खा।
झन् दिदीलाई झन् तपाईँ भनेर बोलाउँदा झन् पो थर्काउँछ त।
किन जान पर्यो बेला न कुबेला ससुराली? न चाडपर्व न केही। गाउँलेले थाहा पायो भने के भन्लान्?
अब ससुराली जान पनि चाडपर्व नै आउनुपर्ने हो र आमा?
खै हाम्रो पालामा त पर्थ्यो, अब तिमीहरूको पालामा जे गरे नि हुँदो रहेछ। जमाना पनि कस्तो आएको कुन्नि।
हे आमा पनि, अब अहिलेको समयमा पहिलाको कुरा गरेर हुन्छ भने हाम्रो खासै बिदा पनि मिल्दैन। बिदा मिला बेलामा मायालाई पनि त माइत जान मन लाग्छ, भेटघाट गर्न मन लाग्छ। अब भेटघाट गर्न जाँदा पनि गाउँलेले के भन्छन्, कसले के भन्छन् भनेर सोचेर बस्ने हो त।
त्यही त आमा, त्यही पनि हामी बस्ने गरी जान आँटेका होइनौँ। बिहान जान्छौँ, भेटघाट गर्छौँ अनि साँझ फर्किहाल्छौँ।
ठिक छ, भइहाल्छ नि, जानुपर्छ। मैले त यसो अगाडि के भन्छ भनेर नाटक गरेकी पो त।
यसरी सासु बुहारी मिलेर मलाई उल्लु बनाउन पाइँदैन है, मैले भनिदिएको छु।
अनि उल्लुलाई पनि फेरि उल्लु बनाउनु पर्छ र?
माया, दाइलाई फोन गर, हामी भोलि आउँछौँ भनेर।
हस्।
होइन होइन, अहिले नगर, अहिले सुतिसक्नु भयो होला, भोलि बिहान गरे भइहाल्यो नि।
छैन, नछुइकन सुत्नु सकिँदैन क्या हो यहाँ गर्मी भएको बेलामा।
छुन परे होइन कसैलाई, झुकेर छोको।
नाटक सुरती खुब।
नाम नै त्यही छ त के भनेर बोलाउनु? कस्तो शङ्का गरे होला। शङ्काले लङ्का जलाउँछ भन्ने कुरा सुनेकी छैनस्?
मैले त हनुमानले लङ्का जलाएको भनेको सुनेको थिएँ, के को शङ्खाले लङ्का जलाउँछ नि?
ल यता फर्केर सुते, निद्रा लागिसक्यो।
कतिखेर सपनामा सालीसँग गएर जिस्क्यो भन्ने भएको होला, अनि किन लाग्दैन थियो त निन्द्रा?
अरे कति शङ्का गरे होला। चुप लाएर सुत। ल ल ल ल। मङ्गली, ए मङ्गली, यहाँ आइज त।
हजुर, के भयो, किन बोलाउनु भएको?
आज बहिनी ज्वाइँ खानाखानी गरेर आउन लागेका छन् रे, तयारी गर्नु परेन? बल्ल बल्ल आउन लागेको बहिनी ज्वाइँ सखीको मान मर्यादा त पुर्याउन पर्यो नि।
मान मर्यादा त पुर्याउने, अब मिठो मसिनो खुवाउनै पर्यो, केही छैन के खुवाउने? खुसी मात्र लागेर भएन, कमसे कम आएको पाहुनालाई पेटभरि मिठो गरेर खुवाएर त पठाउनु पर्यो नि।
ए यहाँ के के छ त तयारी गर्दै गर, बाँकी कुरा त म मिलाइहाल्छु नि।
अब तपाईँले पनि खोज्ने ऋणै होला। धेरै ऋण पनि नखोज्नुहोस् बुढा, यसले सत्तुर कमाउँछ, दुःख दिन्छ।
अब छोड्दैन यो कुरा, साली नानीलाई पनि उठा, उनले पनि सघाइहाल्छिन्। म गएर आउँछु।
मान्छे पैसै ठुलो होइन भन्छन्, कसरी होइन? यही पैसा भएन भने बल्ल बल्ल आएको पाहुनालाई पनि खुसी पारेर पठाउन सकिँदैन। मिठो मसिनो खानु, राम्रो लाउनु पनि यही पैसा चाहिन्छ। हे भगवान, कहिले हामी पनि मिठो खाने राम्रो लाउने दिन आउँछ होला। श्रुति, ए श्रुति!
टुल्के दाई, टुल्के दाई।
आज मोहन घरमा छ कि छैन? भए त हुन्थ्यो, नभए त अप्ठ्यारो हुन्छ। ए
टुल्के, कता हिँडिस्?
म तेरै घरतिर जान लागेको थिएँ, अनि त चाहिँ बिहान बिहानै कता हिँडिस् त?
यसो खेततिर धानमा पानी के कसो छ, पुगेको छ कि छैन भनेर हेर्न जान्ला। अनि टुल्के, मेरोमा चाहिँ के कामले जान लागो?
उही त हो नि, दुःख परेको बेलाको साथी।
फेरि के पर्यो भन्न, सकेको सहयोग त गरिहाल्छु नि। तेरो लागि त ज्यान पनि हाजिर छ टुल्के।
हेर्न, पहिलोचोटि बहिनी ज्वाइँ आउँदैछन्, मिठो मसिनो खुवाउनै पर्यो। तँलाई मेरो अवस्था थाहा छँदैछ। अब कमी त्यही पैसाकै हो, तँसँग पनि कति माग्नु।
के घुमाएर कुरा गर्छस्? बहिनी ज्वाइँ आएका छन्, खर्च छैन भन्न। साथीसँग नि अप्ठ्यारो मान्ने हो त? त यहाँ बस्दै गर, मैले पैसा बोकेको छैन, म घर गएर पैसा ल्याउँछु कि त पनि मसँग जान्छस्?
होइन, त गएर आइज न, म यहाँ बसिरहेको छु।
ल म गएर ल्याउँछु है त।
अब त मोहनले पनि कति पैसा माग्या भन्छ होला। जति दुःख गर्दा पनि खै एक रुपियाँ हातमा हुँदैन। के गर्दा नि नहुँदो रहेछ। के नमिल्या के नमिल्या।
ल मसँग यति पैसा छ, यतिले त पुग्छ होला नि।
पुग्छ मोहन, यतिले काम चलाउँछु। खै तँसँग ऋण लिएको ल्याइ छु, कसरी तिर्ने हो?
छोरा मान्छेलाई ऋण लाग्दा के पनि हुँदैन भन्छन् नि, ऋण लागोस् दिन नलागोस् भनेर सुनेको छैनस्? ल अहिले मलाई हतार छ, गएँ ल।
ल त मोहन, भरे भोलि म पनि सघाउन आउला नि।
भइहाल्छ नि।
यति पैसा भए त बहिनी ज्वाइँलाई मिठो मसिनो खुवाउन पुग्छ कि। धन्न यो मोहन छ र मलाई सजिलो भएको छ।
ल खेतमा पानी चाहिँ मजाले बसेछ, तै कुलो चाहिँ कसैले खोलेन छ, हुन त झरी परेर नि होला। 2-4 दिनपछि बुढा टिप्नुपर्छ। ओहो, त घाँस चाहिँ कहाँबाट आएछ यो?
ए टुल्के, के छ हाल खबर? काका भतिजको भेट नभए पनि त धेरै पो भयो त है।
ठिकै छ काका। खै काका कता म कता।
अनि के गर्न आँटिस है टुल्के, सामान त निकै बोकेर आछस् त।
आँट्न त के आँट्नु नि काका, बहिनी ज्वाइँ आउँदैछन्, यसो मिठो मसिनो खुवाउँ भनेर नि।
ल ल, राम्रोसँग गर है। बिहे भइसकेपछि कहिलेकाहीँ आउने पाहुनालाई चट्ट राम्रो व्यवहार गर्यो भने मान प्रतिष्ठा इज्जत राम्रै हुन्छ के। के नपुग्दछ र, मेजमानी राम्रोसँग गर, उता बहिनीको घरमा कुरा काट्ने वातावरण पनि नहोस्।
हो नि काका।
यता उता खर्च गर्ने पैसा छैन भने काकासँग भन्ने फेरि। तेरो पनि म बाहेक अरू को छ ल भन त?
छैन नि काका, तर अहिले मैसँग छ। भोलि पर्सि दुःख पर्यो भने बिसाउने ठाउँ तपाईँ त हो नि।
ल ल ठिक छ। ए साँच्चै त्यो नरेन्द्रले तँलाई के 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 गरेछ? मैले त्यसलाई भेटेर मारी झपारिदिएँ। अहिले त्यो नरेन्द्र अलि हिँड्न नसक्ने अवस्थामा रहेछ, माफी माग्दै थियो तँसँग। अब मान्छे हो, मान्छेबाट त गल्ती भइहाल्छ नि। अनि तँसँग माफी माग्न त आएको रहेछ नि, अनि माफी माग्न आएको बेलामा त माफी दिँदा भइहाल्थ्यो त। हेर अब त्योदेखि नडरा है, अब त्यसले केही गर्यो भने सिधा आएर मलाई भन, म छु। यस्ता सानातिना कुरा त म ठिक पारिदिइहाल्छु नि।
हस् काका, अहिले म लाग्छु।
ल ल, आफ्नो जिउको ख्याल गर्नु है। ल
दिदी, माया दिदीको बुढा त कस्तो ह्यान्डसम छन् रे नि है।
चुप ल, घरमा भेनाजुलाई जिस्काए जस्तो यताउता गरेर जिस्काइस् भने त खलिस नि थप्पर फेरि।
त मेरो दिदी होस् कि शत्रु होस्, टाउकोमा मेरो यति यति भए पनि गिदी छ।
मलाई थाहा छैन, बोल्दाखेरि अलि विचार पुर्याएर बोल, बरु त बोल्दै नबोली बस, बुझिस् नि?
ल ल
ल यो बनाइतुलाई गर है, म चाहिँ यता यसो सरसफाइ गर्छु।
हुन्छ भेनाजु।
बानी चाहिँ सुधारै सुधार, बोल्न पाएँ भने प्वाक्क प्वाक्क नबोल, मैले भनिदिएको छु नि। हिँड भित्र।
ओहो, दिदी भेनाजु पो आउनुभएछ। नमस्ते है, नमस्ते।
नमस्ते। अनि प्रकाश सन्चै छौ?
ठिकै छु। कति राम्रो देखेको छ नि है यो जोडी। तपाईँहरू यसरी खुसी भएर हिँडेको देख्दा त मलाई कति आनन्द लाग्छ।
धन्यवाद प्रकाश, खुसी लाग्यो।
ल जाउँ हिँडौँ उतै।
होइन होइन, दिउँसोतिर आउँछु, माथि अलिकति मेरो काम छ। गएँ है दिदी भेनाजु।
बुझिस् नि मैले भनेको कुरा?
अति चाहिँ नगर नि दिदी, बिहानदेखि 100 चोटि भन्दा बढी भनिसकेको कुरा नि म बुझ्दिनँ होला त।
नमस्कार। नमस्ते, बस्नु न। मङ्गली।
हजुर।
बहिनी चाहिँ आउनु भएको छ, बाहिर आइज।
भेट भइसकेको छ नि, याद गर्नुहोस् त,
कहाँ भेट भएको थियो? खोइ मलाई त यादै आएन त।
एकचोटि सम्झिनुहोस् न।
मैले त सोच्नै सकिनँ भने। हजुर नै भन्नुहोस् न, हाम्रो कहाँ भेट भएको थियो?
भन्दै भन्दै साली, खै ज्वाइँ साहबले त सोच्नै सक्नु भएन।
हजुरले कुनै इन्स्टिच्युटमा पढाउनुहुन्थ्यो नि?
ए याद आयो, तपाईँ त्यहीँ पढ्नुहुन्थ्यो है?
ए तेरो पनि सर पो हुनुहुँदो रहेछ। ल हिँडभित्र, खाना पस्किनुपर्छ। हजुरहरू पनि हिँड्नुहोस्।
तपाईँ पस्किँदै गर्नुहोस् न, यहाँ कति वर्षपछि टिचर र स्टुडेन्टको भेट भइरहेछ, कुरा गर्नु पनि दिनुहुन्न भनेको होइन?
यसले त अति पो गर्न थाली, के गर्ने होला? भित्र हिँड भन्दा नि मान्दिनँ।
भाउजू, हामी भित्र जाउँ न त, उहाँहरू एकछिन कुरा गर्नुहुन्छ।
सर, जब त्यहाँ तपाईँले म्याथमेटिक्स पढाउन आउनुभयो नि, तब बुझेँ मैले म्याथमेटिक्स भनेको के हो भनेर।
होइन, यो साली कस्ती रहेछिन्, बल्ल बल्ल आएका ज्वाइँसँग मलाई त बोल्नै दिँदैनन् त। हेर त ज्वाइँलाई बिचरा कति अप्ठ्यारो लागिरहेछ, बोलाउँ कि नबोलाउँ भइरहेछन्। यो साली त राम्रो मान्छे होइन रहेछ कि के हो?
नानी, अनि घरतिर सबै ठिक त छ नि?
हजुर भाउजू, सबै ठिक छ।
बिहे गरेर गएपछि त खासै फोन पनि गर्नु भएन, फोन गर्दा पनि त्यति चासो दिएर बोल्नु भएन। मलाई त पहिलाको कुरा लिएर हो कि भनेर के के सोच आयो आयो। के तपाईँले पहिलाको कुरा अझै सम्झिरहनु भएको छ कि क्या हो?
भाउजू पनि कहाँ त्यस्तो हो त। अब बिहे गरेर गएको घर नयाँ छ, अब मेलोमेसो केही नमिल्दो रहेछ, के कता के कता। सुरु सुरुमा यस्तै हुँदो रहेछ क्यारे। कहाँ नसम्झिनु, मलाई झन् कहिले यहाँ आउँ जस्तो भइसकेको थियो।
त्यही त नानी, मन हो, के के सोध्छ के के सोध्छ।
यस्तो राम्रो पढाउनुहुन्थ्यो होइन, फर्मुला पनि यस्तो राम्रोसित भन्नुहुन्थ्यो। वाउ, मैले त
माया नानीलाई पनि श्रुतिको कारण अप्ठ्यारो भयो जस्तो छ, त्यसलाई भित्र नबोलाइ भएन।
खासै बोल्नु हुँदैन, अप्ठ्यारो मान्नुभयो कि कति बोलिराख्यो होला यो।
श्रुति, ए श्रुति, भित्र आइज त।
किन किन बल्ल बल्ल भेट भएको सर, अहिलेको भेनासँग कुरा गर्दै थिएँ।
यो थाल एकचोटि सबै पखालेर लिएर आइज त।
त्यही पखाल्न ल ल।
के रे?
विदेश पनि नजाने सोच बनाइयो। विदेश नजाने भएपछि यहाँ बसेर केही न केही व्यवसाय सुरु त गर्न पर्यो। एकछिन बुढीसँग सल्लाह गर्नु पर्यो कि के हो? ए बुढी, ए बुढी, यहाँ आऊ त एकछिन।
हजुर। ल ल, एकैछिन बस।
कति ढिला गरेको यार।
किन बुढा?
बस।
के भयो बुढा?
अब म विदेश नजाने भएपछि मैले एउटा सोच बनाएँ।
कस्तो सोच भन्नुहोस् न।
यो उमेरमा यत्तिकै बसेर हुँदैन, त्यसैले मैले व्यवसाय सुरु गर्ने सोच बनाएँ।
यो त राम्रो कुरा हो नि बुढा।
तिमीले त्यो ब्याङ्कमा राखेको पैसा झिकेर आऊ, त्यो तलको बाँझो बारीलाई चट्ट खनेर एकापट्टि तरकारी खेती एकापट्टि पशुपालन गर्नुपर्छ के।
ओहो, अहिले नै बुढा?
अनि यसरी किन आत्तिएर?
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई टुल्के दाई,